जेठको 10 गते रिलिजमा आउने भनिएको फिल्म दानभीको प्रदर्शन मिति अब असार 7 गतेलाई तोकिएको छ। यसको अर्थ अब जेठको 10 गते फर्की फर्की र पुजार सार्की मात्र रिलिजमा आउनेछन्। यता जेठको 18 गतेबाट रिलिजमा आउने भनिएको नायक दयाहाङ राई स्टारर फिल्म गाउँ आएको बाटो पनि पोस्टपोन भएको छ। यो फिल्म अब जेठको 25 गतेबाट रिलिजमा आउनेछ। यसरी हेर्दा जेठ 10 गते बिदाको दिनमा फर्की फर्की र पुजार सार्कीलाई आक्रामक ओपनिङ गर्ने अवसर त छँदै थियो, दोस्रो हप्तामा पनि कुनै प्रतिस्पर्धी नहुने देखिएको छ। यी दुई फिल्म 15 दिन अब बिना अवरोध चल्नेछन्। फिल्मी बजारमा यी दुवै फिल्मको हाइप राम्रो बनिरहेको छ। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको फिल्म फर्की फर्कीको ट्रेलर सार्वजनिक भएपछि यसको हाइप चुलिएको छ। दर्शकले एउटा नयाँ कथामा फ्रेस फिल्म हेर्न पाइने प्रतिक्रिया दिएका छन्। अनमोल केसी जसिता गुरुङको जोडी पनि हट केक बनिरहेका छन्। यता दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म पुजार सार्की तीन नायकहरू आर्यन सिगदेल, प्रदीप खड्का र पल शाहका कारण चर्चामा छ। फिल्मको ट्रेलर राम्रो आयो भने यसको हाइप अझै चुलिनेछ। यी दुवै फिल्मले अब प्रदर्शनमा केही सहजता पाउने निश्चित छ, तर फिल्म चल्नका लागि कथावस्तु नै बलियो हुनुपर्छ। यसो भएको खण्डमा दुवै फिल्म केही हप्तासम्म सुखद रूपमा हलमा चल्नेछन्।